नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 22औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। बडिगाड गतिविधिमा अब भने आज प्रस्तुत हुने सामग्रीतर्फ लागौँ। जनप्रतिनिधि निर्वाचित भइसके पछाडि करिब यो 5 वर्षको अवधिमा बडिगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ खोलामा के कति विकासका काम भए, वडामा कस्तो परिवर्तन भयो भनेर मैले वडा अध्यक्ष कृष्णबहादुर केसीज्यूलाई सोधेको छु।
बडिगाड 9मा सिङ्गो दर्लिङ गाविस हुँदै पारघाट नभएको, न त मोटर लेभल पुल भएको, न त यिनी अब झलङ्गे पुलहरू भएका, त्यसले गर्दा साह्रै दुःख भएको थियो सर। त्यसले गर्दा हामीले पहिलो फर्स्टमा हामीले चाहिँ एउटा दर्लिङ गाविसमा सिङ्गो चाहिँ 2074 साल निर्वाचित भइसकेपछि, स्थानीय तहबाट निर्वाचित भइसकेपछि हामीले मोटर लेभल पुल बनाइयो, जग्गा किनेर जात्रै दुःख भयो। पहिलो प्रथम त्यसलाई बनाइयो। दोस्रो तर्फबाट हामीले यी बाटा घाटा मोटर बाटाहरू होइन तिनीहरू पनि बनाइयो। र तेस्रो तर्फबाट फेरि यो बडिगाड 9 मालरेन तर्ने पुल पनि पहिल्यै चाहिँ 2072 सालमा परीक्षण भएको, माटो परीक्षण भएको र मुद्दा परेर त्यहाँ पुल पनि रोकिएको पोकी पुल। र उता बडिगाड 9को तल्लो तहबाट जाँदा यो मालरेनी भन्ने ठाउँमा नआउने, मालरेनी तरेपछि उता चाहिँ तिर पनि पाइ नपर्ने गर्दा विवाद भएर दुईतिरबाट पोकी पुल एउटा सम्पन्न भयो। लगभग 75 सालमै हामी तोरियो, 74 सालमा गएर 6 महिनामै सक्यो। र अहिले आएर पोहोरदेखि फेरि हाम्रो एउटा मोटर लेभल पुल अहिले चाहिँ नि लगभग लगभग सम्पन्न हुन्छ, नभए अर्को साल चाहिँ एउटा सेलेब मात्र रहन्छ होला। धेरै चाहिँ नि काम भइरहेको छ। दुईटा मोटर लेभल पुल भए र आकाशी पुल दुईटा भए सर। आकाशी पुलमा पनि हाम्रो चाहिँ नि जाँदै दुःख त्यो वरिपरि बलगास मालरेनी तर्न चाहिँ नि एकदम गाह्रो हो नि, दोनी खोला घुम्न पर्ने या त चाहिँ नि यहाँ मैदाली भन्न ठाउँमा घुम्न पर्ने। त्यसले गर्दाखेरि हामी बलगास मालरेनी आकाशी पुल 305 मिटरको आकाशी पुल सम्पन्न भयो। 190 मिटरको यता भिङ्गिरे मालरानीको आकाशी पुल सम्पन्न भयो। एउटा दर्लिङ खोलामा ऊ झलङ्गे पुल सम्पन्न भएको छ। एउटा आएर फेरि चाहिँ नि हाम्रो कालीमाटीको पुल पनि त्यहाँ जाँदै दुःख हो नि, पानी पनि नआउने बिजुलीको, त्यो भएर बिजुलीको पानीबाट हामीले चाहिँ 2.5 लाख रुपियाँमा त्यो चाहिँ नि मुनिबाट पानी जाने उफ्रिएर मान्छे जाने गरेर त्यसलाई पनि हामीले बनाइयो। र एउटा निसी खोला र परेको त्यो पुल त्यहाँ माथि चालिसी भन्ने ठाउँमा हाल्न पर्ने, फेरि हामीले फेरि अब कुद खोलामा कालीमाटीमा मान्छे बगिरहने त्यो पुल पनि हामीले दर्लिङ खोलामा पाइ पर्ने गरेर निसी खोला र हाम्रो बडिगाड 9को सहमत गरी त्यसमा चाहिँ गरी 4वटा पुल चाहिँ नि झोलाङ्गी पुल र एउटा पानी तर्ने पुल मान्छे माथि आएर तर्ने गरेर 5वटा चाहिँ सम्पन्न गरेर यो पुलहरू। र मोटर बाटोको क्रममा एउटा बडिगाड 9 मालरानीबाट घरपाटन पोस्ट सिमलचौर भन्ने ठाउँमा बाटो जान पर्ने त्यो पनि जोड्यो सर मोटर बाटो। एउटा आएर चाहिँ नि नयाँगाउँमा ऊ गर्ने के अरे जत्रै ऊ भएको थियो शाखा रोड, त्यो नयाँगाउँमा पनि बाटो पुऱ्याइयो। र एउटा पातलेमा भने चाहिँ बाटो मोटर बाटो पुऱ्याउन अलि चाहिँ सकिएको छैन र अहिले 10 लाख रुपियाँ त्यहाँ छ त्यसमा। यो अहिले ल तत्कालै हामीले सम्झौता गरियो। अब त्यसलाई पनि पातले भन्ने ठाउँमा पुऱ्याइयो भने हाम्रो लगभग लगभग आफ्नो बाटो सकिन्छ। यो बलगासको हुँदै रागीचौर, रागीचौरबाट उपल्लो चौर, उपल्लो चौरबाट भगारी गएर बसेको छ। भगारीबाट पातले जानलाई चाहिँ लगभग 1800-1900 मिटर चाहिँ नि बाटो छ पुऱ्याउन। अस्ति नापेको 2300 मिटर खनिन्छ 10 लाखले भन्ने कुरा गरेका छन् के अरे। अब लगभग हाम्रो पातले गएर गङ्गरी उताएर 10बाट आएको बाटोमा जोड्यो भने उताको मान्छे यता, यता मान्छे उता गर्ने ठाउँ हुन्छ। पातलेमा केही व्यापार गर्दा कहीँ योजना पर्दा ठुलो सकस भयो, त्यहाँ ठुलो पानीको योजना परेको सर। अब त्यहाँ योजना पर्दाखेरि मान्छेले बोकेर लान बहुत सास्ती भयो। त्यसले गर्दाखेरि अहिले हामीले भकारे धुरिया त बाटो पुऱ्याइयो छ, त्यसरी बोकेर काम सम्पन्न गरे।
अब यिनी रासन पानी बोक्न, यिनी यानतान बोक्नलाई गाह्रो भएर अहिले चाहिँ 10 लाख रुपियाँ विनियोजित गरेर त्यो ठाउँमा पुर्याउन छ। र अब खरेमा पनि लगभग लगभग साखर पुगेको छ र अब खरेदेखि पल्लो गाउँ भन्ने छ, त्यसमा फेरि 5 लाख रुपियाँ विनियोजित गरिएछ। त्यो ठाउँमा चाहिँ नि अरू 27-28 घर धुरी छन्, 5 लाख रुपियाँले ठ्याक्कै गाउँमा पुग्छ अहिले। त्यो पनि सम्झौता भएर अब त्यसको पनि काम सुरु गरेर सम्पन्न गर्ने सर। मोटर बाटो लगभग पुरो भएको छ र 3 अरब परेको हाम्रो बाटो बन्जारीको चाहिँ नि पुलदेखि ढिङ्गिठियार तर्ने पुलदेखि हाम्रो बडिगाड 9 हुँदै खरे, खरियार दोर्लिङको 10 हुँदै प्युठानको चाहिँ 73 किलोमिटर बागदुला भन्ने ठाउँमा जान पर्ने त्यति विवाद भएर रहेको थियो र अहिले फेरि 1 अरब पैसा छुट्टिएको छ। यसको टेन्डर हुन बाँकी छ सर। र अब खानेपानी पनि हामीले लगभग लगभग सम्पन्न गर्यो सर। अब जताकतै घर घरै पानी भएको छ र कतै चाहिँ फेरि पुरानो भएका जीर्ण भएकालाई फेरि अहिले नेवाले काम गर्दैछ। कतै पानी पुग्न भएका वडाबाट नै हामीले सम्बोधन गरेर हामीले खानेपानी पनि अब ठाउँ ठाउँमा पुऱ्याएका छौँ। अरूभन्दा पनि यो जब हामी निर्वाचित भएर आइसकेपछि 20 वर्षसम्म चुनाव नभएको स्थानीय तहको गाह्रो केही नै, भवनहरू केही नै, विद्यालय भवन केही नै, वडा भवन नै, स्वास्थ्य भवन नै। त्यसले गर्दाखेरि वडा भवन पनि मैले सम्पन्न गरेँ सर। अब स्वास्थ्य भवन पनि 2074 सालमा 2 करोड 50 लाख आएको थियो। 4-5 महिनासम्म जग्गा खोज्दा कसैले नदिएर त्यस्तै गयो। पोहोर आयो र फेरि 1 करोड 35 लाखको भवनमा हामीले जग्गा किनेर त्यसलाई चाहिँ नि फेरि अहिले चाहिँ नि सम्पन्न हुँदैछ। अब पिल्लरतिर खडा गरेर अब 15-20 दिनमा ढलै हुँदैछ सर त्यो स्वास्थ्यको पनि। र अब यिनी सिँचाइहरूको अब हामीले साना साना सिँचाइमा मर्मत गर्ने यताउति पालिकाका छुट्टीको बजेट वडामा आउँछ। वडाबाट हामीले चाहिँ 2 लाख 4 लाख 1 लाख गरी गरी हामीले अब मर्मत गरेका छौँ। र कहीँ चाहिँ नि यो सुक्खा जमिन भएको ठाउँमा एउटा मालरानी यो सुक्खा जमिन भएको ठाउँ अब सम्म धेरै बाँझो भएको र सम्म ठाउँ, त्यसमा फेरि अहिले डिपिआरको लागि हामीले छुट्याएका छौँ रकम, तत्कालै चाहिँ डिपिआर हुँदैछ। र बलगासमा 50 लाख रुपियाँ परेको छ, त्यसमा फेरि सुक्खा त छैन, वर्षा पानी आउँदा रोप्ने नआउँदा त्यस्तै बस्ने र 50 लाख रुपियाँ लिक्विडको चाहिँ हालेको पोहोरै नापेर रेडी हुन्छ भनेको कोरोनाले गर्दा काम गर्नु दिएन। अहिले होला जस्तो छ सर, त्यही हो। अब कृषि मध्येबाट अब हाम्रो पहिला अब खेती किसान गहुँ हुने, धान हुने, मकै हुने ठाउँमा त्यही अनुसारले अब कृषिको माटो परीक्षण गरेर गर्ने र अब कहीँ धान मकै नहुने ठाउँमा लेख हुने ठाउँमा के अब हुन्छ, अब कसरी हुन्छ उहाँहरूलाई चाहिँ नि माटो परीक्षण गरेर अब कागती हुन्छ, सुन्तला हुन्छ, त्यही अनुसारले चाहिँ माटो परीक्षण गरेर गर्ने भनेको कृषिको मान्छे माटो परीक्षण गर्ने मान्छे अझैसम्म आएको छैन। पहिलेदेखि माग गरेको पालिकामा त्यस्तै त भयो। त्यसै गर्दै गर्दा अब विद्यालय सम्बन्धीको सिद्ध माविमा अलि बाटोमा विद्यालय भइदियो, बाटोमा जाँदा गाडी जाँदा विद्यार्थीहरू सबै निस्केर जाने, गाडीको पछि हिँड्ने। त्यो भएर हामीले 18 लाखमा जग्गा किनेर ओर चाहिँ 4 कोठी भवन हामीले सम्पन्न गरेका छौँ। उपल्लो तालो पनि हवाई ढलाइ गरेर सम्पन्न गरेका छौँ र अहिले त्यसलाई केही बजेट पारेर त्यसलाई पनि फिनिसिङ गर्ने भनेर चाहिँ हामीले अब योजना गराएका छौँ। बडिगाड 9 वडा नम्बर 7 को वडा नम्बर 3 खरे बाँसबाटाको विद्या प्रकाश परादीमा 2075 सालमा त्यहाँ 1.5 लाख रुपियाँ थपेर चाहिँ नि मर्मत गरिएको थियो। मर्मत गरिसकेपछि फेरि पल्लो चाहिँ नि 51 सालमा बनाएको विद्यालय कति 3 कोठी भवन थियो ढुङ्गाले छाएको, त्यो भत्केर गयो सर। भत्केर गइसकेपछि अनि राष्ट्रपति सुधारबाट चाहिँ नि शैक्षिक सुधारबाट हामीले चाहिँ नि त्यहाँ पार्न पर्यो निवेदन भनेर भन्नुभएको छ र त्यहाँ बडियार गाउँपालिका आएको थियो। त्यसरी चाहिँ हामीले निवेदन 2 कोठी भवनको माग गरेका छौँ सर। त्यसलाई चाहिँ नि त्यही त्यति बनाएपछि हाम्रो हुन्छ र अरू मालदानी पराबीमा पनि हामीले कोठा थपहरू यस्ता चाहिँ नि छाना मर्मतहरू बार बार चाहिँ नि कहिले लाख, कहिले 2.5 लाख, कहिले 3 लाख, कहिले 1 लाख गरी गरी पनि अब त्यहाँ सम्पन्न गराइयो। तार जाली पनि वरिपरि घेरा हालेर गेट शुद्ध बनाइयो मालदानी पराबीमा। बलगास जनता आधारभूतमा पनि अब 3-6 कोठी भवन बनाइयो। 6 कोठी भवनमा तल्लो पोकी भवन बनाइयो छ र अर्को कच्ची भवन फेरि 6 कोठी छ त्यहाँ पनि। त्यसले त्यो पनि सम्पन्न लगभग भएको छ, कोही साललाई चल्ला जस्तो छ। र नवजागरण भनेर चाहिँ माथि राखी चौरको त्यसमा चाहिँ 2 कोठी चाहिँ माथि टस बनाएका छौँ र अहिले चाहिँ तार जाली भनेर पहिला पनि बनाइयो, अहिले फेरि त्यसलाई घेराबार भनेर फेरि तार जाली 1 लाख रुपियाँ छ, त्यसलाई पनि लगभग लगभग सम्पन्न होला छ। र त्यहाँमा एउटा पोकी भवनको आवश्यक छ त्यसमा पनि माग गर्ने हामीले लगभग लगभग उ गरेका छौँ। त्यसमा पनि अब विद्यार्थी पढाइ तक चलेको 5 तक चल्दाखेरि अलिकति चाहिँ विद्यार्थीलाई अलिकति साह्रो भएको छ, त्यहाँ पनि जीर्ण अवस्थामा छ, त्यसलाई पनि हामीले लगभग लगभग माग्ने प्रयासमा छौँ सर।
बडिगाड गतिविधिमा कुराकानीको क्रममा बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्णबहादुर केसीज्यू हुनुहुन्छ। अब तपाईँले तपाईँको वडामा तपाईँहरू निर्वाचित भइसकेपछि सडक, खानेपानी, सिँचाइ, कृषि र विद्यालय लगायतका अन्य भौतिक प्रगतिमा काम गरियो भनेर भनाइराख्दाखेरि तपाईँहरूले पुल निर्माण गर्नुभयो, सडक पनि निर्माण गर्नुभयो। तपाईँहरू निर्वाचित भइसके पछाडि वडा नम्बर 9 समग्र रूपमा यतिका विकासका कामले चाहिँ सुगम बन्दै गइराखेको छ। अब भौगोलिक विकटताको हिसाबले पनि विकास निर्माणका कामहरू गर्न वडा नम्बर 9 मा चाहिँ अलिकति कठिन नै देखिन्छ। अब यसरी सुगमता हुँदै जाँदाखेरि त्यहाँका स्थानीयहरू रोजगारमा सँगसँगै व्यवसायमा लगायतका अन्य पर्यटकीय क्षेत्रहरूमा पनि केही कामहरू हुँदै गएका छन् या गर्दै हुनुहुन्छ, के छ?
अब पर्यटक क्षेत्रमा त मठ मन्दिरहरू अब हामीले बनाइराखिएको छ हुने ठाउँमा होइन, कोही मर्मत गर्ने ठाउँमा मर्मत गरिएको छ, मन्दिर नभए ठाउँमा मन्दिर पनि बनाइएको छ। र फेरि पर्यटक क्षेत्र हाम्रो बडिगाड 9 को माथि खरेको धुरी नेपालीको धुरीमा छ हजुर, 10 र 9 को सानमा छ, पर्छ त 9मै। अब बाटो मोटर बाटो 10ले लौ लौ छुन छुन लागेको छ, 9बाट अलिकति भिड परेर गाह्रो भइदियो। त्यसमा पर्यटक क्षेत्रलाई हामीले यहाँ लेखाएर घोषणा पनि भएको छ पर्यटक क्षेत्र भनेर। अब त्यो मन्दिर हामीले बनाउन सकेपछि पर्यटक क्षेत्र पनि हुने र त्यहाँको हाम्रो खरेबासीको मान्छेलाई पनि अलिकति सुगम हुने देखिन्छ। त्यसले गर्दाखेरि पर्यटक क्षेत्र पनि एउटै मात्रै छ हाम्रो। अरू रोजगारीको सम्बन्धमा अहिले आएर प्रधानमन्त्री स्वरोजगार आएको छ, काम गर्ने मान्छेलाई अब थोरै पैसा, अब धेरै त त्यहाँ दिन्न, हेर्नुहोस् अब फेरि के काटेर त्यहाँ राजस्व काटेर दिन्छ। अब प्रधानमन्त्री स्वरोजगारमा काम रोजगार गर्नेले रोजगार पाइराखेका छन् र वडा वडामा हाम्रो विकासको क्रममा जहाँ कि जनताले काम गर्ने र हुने ठाउँमा हामीले रोजगार अब भइरहेको छ गर्ने मान्छेलाई, अब नगर्ने धेरै खोज्ने मान्छे विदेशै अब गएको छ, विदेशबाट आएको छ र यहाँ बस्ने मान्छेलाई रोजगार अब पाइराखेको छ सर।
अब तपाईँले अगाडि विकासका पूर्वाधारहरूको विकास निर्माणहरू भइराखेका छन् भनेर जानकारी गराउँदाखेरि खानेपानीको पनि कुराकानी गर्नुभयो, सडकहरूको पनि कुराकानी गर्नुभयो।
विभागले।
अघिल्लोचोटिको हाम्रो कुराकानीमा बलगासमा चाहिँ केही खानेपानीको समस्या छ भन्ने कुरा पनि तपाईँले गर्नुभएको थियो। सँगसँगै पातलेमा मोटर बाटो नपुगेको त तपाईँले अघि पनि कुरा गरिसक्नुभयो। बलगासमा खानेपानीको समस्याको व्यवस्थापनको लागि चाहिँ खास के के कामहरू गर्दै हुनुहुन्छ?
हजुर,
सँगसँगै मालरानी बलगासमा सिँचाइको प्रक्रियामा कोरोना कहरका कारण काम रोकिएको थियो भनेर पनि भन्नुभएको थियो, त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
बलगासमा हजुर हजुर, कोरोना कारणले सिँचाइको लिफ्टिङ काम रोकिएको छ र त्यो अहिले तत्कालै सुरु हुन्छ भनेको अहिलेसम्म केही आएको छैन जानकारी। र यो खानेपानीको त्यहाँ सबभन्दा यो जिल्ला विकासले चाहिँ 5 वर्षमा हामीले सम्पन्न गर्छौँ भनेर जिल्ला विकासले गरेको अहिले आएर चाहिँ 6 वर्ष भयो। 6 वर्षमा त्यसले कोही कोही ठाउँमा चुहाएको छ पानी, कोही कोही ठाउँमा चुहाएको छैन। अझै त्यहाँ बलगासमा खासै सम्पन्न अब दुई ठाउँ ओह्रालो धारा योजना, मैदाली योजना नेवाले गरो, माझी टोला साउटोलामा यहीँ पालिकाबाट छुट्याएर वडामा लिएर वडाबाट बाँडफाँड गरेर त्यहाँबाट पनि पानी खाने पानी नभएको छ। र त्यहाँदेखि उहाँकोमा यही जिल्ला विकासले हात हालेको थियो र जिल्ला विकासले हात हालिसकेपछि पानी त अब खाइरहेका छन्, खासै त्यस्तो ऊ त छैन, तर धारा घर घरमा धाराहरू चाहिँ सबै बनाइराखेको छ। धारा घर घर धारामा पानी अझै चोएको छैन सर।
भनेको निर्माणको प्रक्रियामा चाहिँ छ, सम्पन्न भइसकेको छैन।
हजुर हजुर हजुर, निर्माण लगभग यो लगभग फाउनभित्रमा सब धारामा चुहाउँछु भनेर चाहिँ जिल्ला विकासले कर्मचारीहरूले भन्नुभएको छ। र माथि चाहिँ धोरीमा उपल्लो चौर भन्ने धोरीमा त्यहाँ 9 घरको चाहिँ ऊ थियो बस्ती, 9 घरको बस्तीमा लेखा बस्ने, पानी बोकेर खाने त्यस्तो थियो र नेवालाई भनेर मैले त्यहाँ चाहिँ काम सुरु गरेर र त्यसले चाहिँ नेवाले सम्पन्न गरिदियो। सम्पन्न गरिसकेपछि फेरि पाठर जाने गुल्मी जाने बाटाले पुरै चाहिँ त्यो ट्याङ्की फालिसकेपछि त्यो ट्याङ्की फालेपछि ओल्तिरबाट फेरि अर्को मुहान गराएर त्योबाट पनि पानी चुहाएका छौँ। पानी खानालाई भएको छ, अब घर घरमा धारा पनि चुहेको छ, तर त्यहाँनिर प्रशस्त पानी भएको छैन। अब त्यसको पनि विनियोजित रकम मैले बाँडफाँड गरिसकेको छु, त्यसको सम्झौता पनि भएको छ। अब त्यो धेरै छैन, अर्को ट्याङ्की बाँधेपछि त्यो पाइप त्यही नै छ, धारा त्यही नै छन्, ट्याङ्कीहरू एउटा ट्याङ्की मुहानमा बनाएपछि त्यो पनि चाहिँ भयो भने त्यहाँ पनि सम्पन्न हुन्छ। एउटा ल्याउसिनी भन्नेमा पनि अब जिल्ला विकासले गरेको छ। अब त्यहाँ पहिला 1.5 लाख रुपियाँ हाल्थ्यो र त्यहाँ पनि अब अर्को मुहानबाट लिएर त्यहाँ खाइराखेका छन्।
त्यस्तो छ। खानेपानीलाई खासै त्यस्तो बोकेर खाने कहीँ पनि छैन सर, घर घरमै छ त्यही पनि टुटफुट भएको मर्मतलाई यताउति गरिएको छ सर।
अब अघि तपाईँले पर्यटकीय क्षेत्रको पनि कुराकानी गर्नुभयो, त्यहाँ चाहिँ सडक सञ्जालले जोड्ने र पर्यटकहरूलाई तान्नको लागि नेपाली धुरीमा काम भइराखेको छ पनि भन्नुभएको छ। अब अघिल्लोचोटिको कुराकानीमै नेपाली धुरीमै सिद्ध मन्दिर निर्माणको लागि पनि काम भइराखेको छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो। त्यसमा चाहिँ पर्यटकीय क्षेत्रको लागि चाहिँ के के कामहरू थप हुँदैछन्, सँगसँगै अहिलेको पनि बडिगाड गाउँपालिकाको 10औं संशोधन बजेटमा पनि नेपाली धुरीको लागि चाहिँ केही रकम चाहिँ परेको छ, त्यो हिसाबले पनि अहिले के कति काम हुन्छ भन्ने चाहिँ अनुमान गर्न सकिएला?
अहिलेको बजेटमा त सर मैले 2.5 लाख रुपियाँ विनियोजित गरेको छु। पहिला एउटा टर्च बनाएर वल्लो मन्दिरलाई बनाइयो र अहिले 2.5 लाख बनाएर पल्लो चाहिँ नि यो गौरो भनेर चाहिँ नि एउटा मन्दिरलाई 2.5 लाख रुपियाँ विनियोजित गरिएको छ। त्यसमा चाहिँ नि अब सालको 2 फेर पूजा गर्छन्। सालको 2 फेर पूजा गर्दाखेरि त्यहाँ जाँदाखेरि बस्ने बास पनि नै, पानी आयो भने ओथिने ठाउँ नै, त्यसै टर्च बनाइएको छ। र एउटा गौरो बनाएपछि त्यहाँको नै अलि केही राहत होला जस्तो लाग्छ सर। अब त्यही भने जस्तो पर्यटकीय क्षेत्र जस्तो त अझै भएको छैन। अब त्यहाँ हामीले केन्द्रबाट प्रदेशबाट पार्न सके मात्रै त्यहाँ होला र बाटो पनि हामीले पुऱ्याउन सके एकदमै राम्रो छ। उता 10बाट पनि सालजने रोडले छोएको, यताबाट 9बाट जान नसकेको। अब 9बाट गएर 10मा जोइन हुने र 10मा गएर त सालजने रोडले छोयो भने त्यहाँ निकै राम्रो हो नि जस्तो सम्भावना देख्छु सर मैले।
बडिगाड गतिविधिमा कुराकानीको क्रममा बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यू हुनुहुन्छ। जो सम्भावनाको हिसाबले चाहिँ नेपाली धुरीमा चाहिँ पर्यटकहरूलाई तान्न र पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ सडक सञ्जाल चाहिँ प्रमुख प्राथमिकतामा नै पर्ने भयो।
हजुर
अब अघिल्लोको यो संशोधन बजेटमा वडा नम्बर 9 मा मोटर बाटो मर्मतदेखि लिएर कहरे खेल मैदान निर्माण, त्यसै गरी कुलो मर्मत, विद्यालयहरूका विभिन्न भौतिक संरचनाहरूको लागि पनि विभिन्न बजेटहरू पनि विनियोजन भएको छ वडा नम्बर 9 मा। र ती कामहरू चाहिँ कहिलेबाट सुरु हुन्छन्? सँगसँगै वडा नम्बर 9 मा चाहिँ वडा कार्यालयको भवनको कोठा थप गर्न भनेर पनि 5 लाख रुपियाँ बजेट छुट्टिएको छ। तिनी कामहरू चाहिँ कहिलेबाट सुरु हुन्छन्, कहिलेसम्म सकिएलान्, के छ योजना चाहिँ?
हजुर, कहीँ कहीँ पछि हामीले अहिले हिउँदे ऊबाट चाहिँ थप भएको रकमबाट सम्झौता गर्न अझै बाँकी छन् कहीँ कहीँ सर। अब कोठा थप पनि अब नापजाँच भइसकेको छ, हामीले सुरु गर्ने तयारीमा छौँ। वडा कार्यालय सम्पन्न भएको माथि गएर केही खानापिना बस्नलाई छतमा त्यही कोठा थप चाहिँ गराएको मैले। र अब हेलिप्याड ग्राउन्ड पनि वडामा अरू ठाउँ अब बनाएको छैन, मैले हेलिप्याड ग्राउन्ड पनि बनाएको छु, सबै तयारी गरेको छु सर मैले। जस्तो कि अब पालिकामा आयो वडा वडामा एउटा हेलिकप्टर ग्राउन्ड गराउने भनेर चाहिँ उहाँले भन्नुभयो। भनिसकेपछि मैले हेलिप्याड ग्राउन्ड पनि सम्पन्न गरेँ। र अब यिनी एकजना जहाँ कि अब बलगासको नवजागरण भन्नाले अब अहिले निभावी तहको छ, त्यसमा पनि लगभग विद्यालयका कोठा सम्पन्न भएका छन्। एउटा सिद्ध माविलाई मात्र अलिकति दुःख भएको छ, त्यहाँनिर अलिकति रकम कम भएर परदेशबाट खाली नपर्ने परराष्ट्रपतिबाट चाहिँ परेर हामीले 75 लाख रुपियाँ पऱ्यो, त्यसैबाट हामीले गराइयो। पछि चाहिँ फेरि पछि चाहिँ पऱ्यो 19 लाख परेर फेरि उपल्लो तालो हवाई ढलाइ गरिएको छ। गर्दाखेरि त्यसले चाहिँ नि अहिले गर्ने भनेको त्यसमा अलिक कम रकम भएर पार्न सकिएन। अब परदेशतिर हामीले पहल गरेका छौँ र त्यो तत्कालै हामीले सुचारू गरियो भने खेल मैदान सहित भएको र जग्गा पनि भुसुकी भएको ठाउँ छ हामीले अहिले किनेको सिद्धमाविमा। सिद्धमावि त्यति बनाउन सकेपछि हाम्रो बडियारी गाउँपालिकाको नमुना विद्यालय, खेल मैदान सहित भएको विद्यालय, अब क्षेत्रफल पनि बढी भएको विद्यालय बन्ने चाहिँ सम्भावना देखेको छु सर मैले।
अब तपाईँहरू निर्वाचित भइसके पछाडि विद्यालयहरूका व्यवस्थापनदेखि लिएर अन्य गतिविधिमा काम गरिराख्दाखेरि तपाईँहरू निर्वाचित भइसके पछाडि उद्यमशीलता विकास सँगसँगै नागरिकहरूलाई रोजगारसँग जोड्नको लागि सिपमूलक तालिमदेखि लिएर अन्य सचेतनामूलक कार्यक्रमहरूको क्षेत्रमा चाहिँ के कति काम गर्नुभयो?
हजुर, अब यस्तो छ, पहिलो 2074 सालबाट यो यहाँ उद्यमशील भनेर चाहिँ नि खरबङमा कार्यक्रम गरियो। खरबङ कार्यक्रम गर्दाखेरि अब दुई तिनजना पढाउँदा टाढा भएर बिचमै छोडे। कहिले चाहिँ नि सिलाइ कटिङहरू सिकेर, कहिले सिलाइ कटिङ सिकेर सिलाइ कटिङ गर्दैछन्। कोही अब रोजगार गर्ने युवाले कुनै प्लम्बरका कामहरू, अरू अरू कामहरू, मोबाइल तालिमहरू सबै चाहिँ नि अब आएको थियो, अरू अरू रोडाले गरे। बडिगाड 9को चाहिँ नि जानी बिचमा छोडेर आएर खासै त्यस्तो सिपमूलक काम चाहिँ नि बडिगाड 9का चाहिँ युवाले गरेका छैनन्। अब त्यस्तै भयो। अब अहिले आएर आफै चाहिँ नि पहिले सिकेकाले अब गरिराखेका छन्, आफ्नो व्यवसाय लिएर बसेका छन्। र पछि चाहिँ नि यो गाउँपालिकाबाट उद्यमशीलता भनेर चाहिँ नि अहिले महिलालाई चाहिँ नि अहिले अब यो कृषिको अब घरेलु भए, अब चाहिँ अब उद्यमहरू, टपरीहरू होइन, यिनी चाहिँको तालिमहरू चाहिँ दिइरहेको छ बालिकाहरू गएर र 18-20 जना महिलाले यहाँ तालिम लिइरहेका छन् सर।
अब तपाईँसँग अघिल्लोचोटि कुराकानी गर्दाखेरि पनि कोरोना कहरमै कुराकानी गरेका थियौँ र अहिले पनि कोरोना कहरकै यो समयमा कुराकानी गरिराखेका छौँ। तपाईँहरू निर्वाचित भएको केही समय चाहिँ यो कोरोना कहरले पनि भौतिक कामहरू चाहिँ र केही विकास निर्माणका कामहरू चाहिँ गर्न बाधा पुर्याएकै हो र तपाईँले पनि पटक पटक हामीसँगको कुराकानीमा जनताहरूलाई बाचा गरे भन्दा केही बढी नै काम गरे, काम भए भनेर पनि हामीलाई भनिराख्नु भएको छ। तपाईँले निर्वाचनको बेलामा बाचा गर्नुभएका काम सँगसँगै अब थप तपाईँबाट नागरिकहरूले आश गरेका र अझै तपाईँहरूको कार्यकाल अब सकिनै लागेको छ, यो सकिनै लाग्दाखेरिको समयमा अझै थप वडा नम्बर 9 मा के कति काम होला, नागरिकहरूले के आश गर्न सक्छन्?
अब वडा नम्बर 9 मा त्यही युवालाई सम्पूर्ण रोजगार र सिँचाइको मात्रै मैले त्यो देख्छु। अरू त सकभर अब भार पर केही नभएको अब धेरै सम्पन्न गरे जस्तो लाग्छ मेरो ख्यालमा। अब जनतालाई त सबैलाई खुसी पार्न त कहाँ सकिएला सर। अब भए जस्तो भन्दा पनि बढ्ता काम त भए जस्तो लाग्छ। अब 4-5वटा अब झोलङ्गे पुल, आकाशी पुल गरेर 4-5वटा भए, दुई दुईवटा पोखी पुल भए, अब भवनहरू पनि अब क्लब भवनहरू भएका छन्, सामुदायिक भवनहरू बनाइएको छ, ठाउँ ठाउँमा जरुरी भएको ठाउँमा मठ मन्दिरहरू बनाइएको छ, अब साना साना सिँचाइहरू बनाइएको छ। अब चाहिँ ठुला ठुला सिँचाइ र अब चाहिँ कोही सुकै जमिन भएको ठाउँमा चाहिँ सिँचाइ पुऱ्याएर हामीले कृषिको अब ठुलो चाहिँ एउटा अब उत्पादन गर्ने हामीले सोच गरेका छौँ। र अब कृषिमा गर्दा पनि हामीले बजार नपाउने र अब सागसब्जी लाएर तरकारी खेती गर्छु भन्दाखेरि सागसब्जी चाहिँ वितरण हुने ठाउँ नहुँदाखेरि अलिक गाह्रो भएको छ। कोही कतैले चाहिँ गरिरहेका छन् कृषि, बजार नपाउँदा उहाँहरूलाई पनि एकदम चाहिँ डुले डुले गाह्रो भएको छ। किन सरकारी अब हाम्रो चाहिँ नोकरी गर्ने मान्छे कोही नै, अब त्यहाँ चाहिँ ब्याङ्कहरू, ठुल्ठुला विद्यालयहरू अब भएर चाहिँ त्यहाँ कर्मचारी डुङ्गुर हुन्थ्यो भने पो हाम्रो चाहिँ चल्ने होइन। हेर्नुहोस्, हाम्रो चाहिँ नि नजिकमा छैन, टाढो लगेर जाँदाखेरि अब भाडैले समस्या पार्ने, त्यो हुँदाखेरि आफ्नो आत्मनिर्भर गरेर आफ्नो जीविका चलाउने त्यो गरेका छन्। अब कोही कोहीले बाख्रा पालेका छन्, बाख्रा पाल्नेलाई त एकदमै राम्रो छ, बाख्राहरू कटेका छन्, बोकाहरू कटेका छन्, राम्रै छ। अब कृषि गर्नेलाई अलिक तरकारी खेती गर्नेलाई अलिक गाह्रो भएको छ।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आउन लागिराखेका छौँ र यति बेला हामीसँग बडिगाड गतिविधिमा कुराकानीको क्रममा बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्णबहादुर केसीज्यू हुनुहुन्छ। अब तपाईँहरू निर्वाचित भइसके पछाडि अघि पनि हामी कुराकानी गऱ्यौँ, भौतिक प्रगतिदेखि लिएर सडकहरू निर्माण, पुलहरू निर्माण लगायतका कामहरू पनि भइराखेका छन् र भौगोलिक विकटताका कारणले ती संरचनाहरूलाई सहज रूपमा व्यवस्थापन गर्न र सडक सञ्जालहरू पनि सहज रूपमा यातायात गर्न अझै केही समस्या भएको हो कि भन्ने चाहिँ लागिराखेको हो। तपाईँको वडामा निर्माण भएका सडकहरूलाई व्यवस्थापन गर्न दिगो रूपमा ती सडकहरू, ती झोलुङ्गे पुलहरू र त्यहाँ भएका अन्य संरचनाहरूलाई व्यवस्थापन गर्नको लागि के कसरी कामहरू चाहिँ गरिराख्नु भएको छ?
अब सडकहरू त सर अब हामीले हिउँदभरि गाडी चल्छन्, बर्खा लाएर हाम्रो सबै चाहिँ अब पहाडको ठाउँ अब त्यो जम्मै जान्छ। फेरि चाहिँ हामीले फेरि अब बजेट विनियोजन गरेर असौदबाट फेरि हामीले चाहिँ त्यसको सरसफाइ गर्ने र मर्मत गर्ने गर्छौँ र फेरि असौददेखि लाएर जेठ असारसम्म राम्रोसँग चल्ने, अब गाडीहरू नरोकिने त्यस्तो व्यवस्था छ। र अब झोलङ्गे पुलहरूको त अब बाटाघाटामा त्यहाँ अब पुलका जीपहरूमा अब जुनै जुनै ठाउँमा पनि हामीले राम्रा बाटाहरू बनाएका छौँ। अब सरर बाइकहरू जाने, मान्छेहरू हिँड्ने, घोडा अब गाई भैँसीहरू चराउने त्यस्ता बाटा पनि हामीले सहज तरिकाले हामीले बनाएका छौँ। यो चाहिँ नि यो कुनै ठाउँमा अवरोध छैन र बर्खा लाएर त्यहीँ गाडीलाई अवरोध हुन्छ कुनै कुनै ठाउँमा, त्यही हो सर।
अब हामी कुराकानीको अन्त्यतिर आइराख्दाखेरि तपाईँले अब आम नागरिकहरूलाई, आम वडावासीहरूलाई केही सन्देश, केही आफ्ना वडाका केही कामहरू भन्न मन लागेको छ र मैले तपाईँलाई केही कुराहरू छुटाएको छु जस्तो लाग्छ भने राख्न सक्नुहुन्छ।
सर मेरो तर्फबाट अब छुटी जस्तो लाग्दैन, अब कोही छुटेछ भने फेरि अर्को उमा केही कुराकानी गरौँला।
हुन्छ कृष्णजी, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मेरो तर्फबाट बोल्ने मौका दिनुभयो, त्यही अनुसारले हजुरलाई सारथी एफएमलाई र हजुरलाई धेरै धेरै धन्यवाद सर।
श्रोता, भर्खरै तपाईँले सुन्नुभयो जनप्रतिनिधि निर्वाचित भइसके पछाडि करिब यो 5 वर्षको अवधिमा बडिगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ खोलामा के कस्तो परिवर्तन भयो त भनेर वडा अध्यक्ष कृष्णबहादुर केसीज्यूसँग गरिएको यो कुराकानी। यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने बडिगाड गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.comमा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 22औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।